बुधबार सरकारले सार्वजनिक गरेको सरकारका मन्त्री तथा प्रधानमन्त्रीको सम्पत्ति विवरणमा प्रधानमन्त्री पुष्पकमल दाहालको नाममा सम्पत्ति नै नरहेको देखिएको छ। दाहाल पत्नी सीता दाहालको नाममा भने चितवनमा 1 कट्ठा जमिन र 3 तोला सुन रहेको छ। प्रचण्ड सरकारकै उप प्रधानमन्त्री कृष्णबहादुर महराको सम्पत्ति रुकुममा एउटा घर र गोठ मात्रै भएको देखाइएको छ। मन्त्री महराको 80,000 रुपैयाँ ब्याङ्कमा छ। तर उप प्रधानमन्त्री विमलेन्द्र निधिको भने सुन 60 तोला र चाँदी 100 तोला रहेको छ। ब्याङ्कमा जम्मा गर्न नभ्याएको करिब 11 लाख, भक्तपुरको कटुन्जेमा 12,50,000मा 1 रोपनी जग्गा, कटुन्जेमै 9 आना जमिन रहेको विवरण छ। धनुषामा 19 बिघा जमिन रहेका मन्त्री निधिको ब्याङ्क ब्यालेन्स 29 लाख रुपैयाँ रहेको छ। त्यस्तै भूमि सुधार मन्त्री विक्रम पाण्डेको भने करिब 43 करोड रुपैयाँ ऋण रहेको देखिएको छ। तर राप्रपाबाट वाणिज्य मन्त्री बनेका दीपक बोहराको ब्याङ्क खातामा मात्रै 1.5 करोड भन्दा बढी नगद देखिएको छ भने हातमै 15 लाख रुपैयाँ छ। करिब 4 करोडको जग्गा जमिनका मालिक बोहराको विभिन्न ब्याङ्कमा 6 करोड बराबरको सेयर रहेको छ भने सुनका गहना 120 तोला र हिराका गहना 3 सेट देखाइएको छ। स्वास्थ्य मन्त्री गगन थापाको नाममा ब्याङ्कमा जम्मा 9,000 रुपैयाँ मात्रै रहेको देखिएको छ। झण्डै 20 लाख रुपैयाँ थापा पत्नीको नाममा ब्याङ्कमा रहेको गगन थापाले सार्वजनिक गरेको सम्पत्ति विवरणमा देखाइएको छ। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिए पनि केही राज्य मन्त्रीहरूको सम्पत्ति भने सार्वजनिक भइसकेको छैन। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।